नेपालको राजनीतिमा एउटा ठूलो तरङ्ग आएको छ, हैन त? फाल्गुन 21को निर्वाचनपछि त दशकौंदेखि जमेर बसेका शक्तिहरू हल्लिएका छन् अनि एउटा नयाँ शक्तिको उदय भएको छ। आउनुस्, आज यसैको चिरफार गरौं।
त्यसो भए प्रश्न उठ्छ, आखिर भयो चाहिँ के त? कसरी भयो यस्तो ठूलो राजनीतिक फेरबदल? यो पक्कै पनि एउटा चुनावको नतिजा मात्रै त होइन, होइन र? यसको पछाडि निकै गहिरो अर्थ लुकेको छ।
यो त एक किसिमले भन्ने हो भने राजनीतिक सुनामी नै हो। सोच्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3को बहुमत ल्यायो। यसले देशको पुरै राजनीतिक नक्सामा नै एउटा शक्तिशाली भूकम्प ल्याइदिएको छ भन्न सकिन्छ।
ल, अब अलिकति गहिराईमा जाउँ। यो नतिजा कुनै एउटा पार्टीको जित मात्रै थिएन। यो त जनताको मनको कुरा थियो, उनीहरूको भावनाको ऐना थियो। एक हिसाबले भन्ने हो भने यो एउटा विद्रोह नै थियो।
तर जनताले यस्तो निर्णय किन लिए त? के थियो कारण? खासमा यसका पछाडि तीनवटा मुख्य कुरा देखिन्छन्। पहिलो त भ्रष्टाचार। त्यो नक्कली भुटानी शरणार्थी काण्ड जस्ता घटनाले गर्दा जनता भ्रष्टाचारप्रति एकदमै आक्रोशित थिए। दोस्रो, दिक्दारी। उही पुराना अनुहार, उस्तै आश्वासन। दशकौंदेखि यही देखेर सुनेर जनता वाक्क भइसकेका थिए। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, युवा सोच। खास गरी युवा पुस्ताले अब प्रष्टसँग भन्यो, भाषण धेरै सुन्यो, अब हामीलाई परिणाम चाहियो।
हो, यही कुरालाई राजनीतिक विश्लेषक डाक्टर सरिता रिजालको यो भनाइले झनै प्रष्ट पार्छ। उहाँ के भन्नुहुन्छ भने यो दशकौंदेखिको राजनीतिक सिन्डिकेट विरुद्धको जनविद्रोह हो। हेर्नुहोस् त, जनविद्रोह शब्द नै प्रयोग भएको छ। यसले के देखाउँछ भने जनताको निराशा कति गहिरो रहेछ भन्ने कुरा हो।
ल, जनताको आक्रोश त बुझियो, तर अब समाधान के त, हैन? नयाँ सरकारले जनताको यही आक्रोशलाई कसरी सम्बोधन गर्छु भनेको छ, उनीहरूको योजना के छ, अब त्यसबारे कुरा गरौँ।
नयाँ सरकारले चाहिँ तत्कालै तीनवटा मुख्य कुरामा ध्यान दिने भनेको छ। पहिलो हो प्रशासनिक सुधार र सुशासन, मतलब सरकारी अड्डामा हुने त्यो ढिला, सुस्ती, झन्झट, त्यसलाई हटाउने। दोस्रो, ठूला ठूला भ्रष्टाचारका फाइलहरू खोल्ने। अनि तेस्रो, देशको यो खस्किँदै गएको अर्थतन्त्रलाई फेरि माथि उठाउने।
अब यो कुरा चाहिँ साँच्चै नै महत्त्वपूर्ण छ। नयाँ सरकारको पहिलो र सायद सबैभन्दा ठूलो परीक्षा भनेकै भ्रष्टाचार माथिको प्रहार हो। जनताले हेरिरहेका छन्। यदि विगतका ती ठूला काण्डहरूको फाइल साँच्चै खोलियो र दोषीलाई कारवाही गरियो भने मात्र ए कानूनभन्दा माथि कोही पनि रहेनछ भन्ने विश्वास जनतामा जाग्छ।
यति ठूलो जनमत पाए पनि बाटो त्यति सजिलो भने छैन। यो सरकारको अगाडि चुनौतीका पहाडहरू नै छन् भन्दा फरक पर्दैन। अब एक एक गरेर ती चुनौतीहरू के के हुन् त्यता लागौं।
यो तालिकाले अवस्थालाई छर्लङ्ग पार्छ। एकातिर हेर्नुहोस् जनताको अपेक्षा, उनीहरूलाई तत्कालै चमत्कार चाहिएको छ। तर अर्कोतिर वास्तविकता के छ त? सरकारसँग अनुभवको कमी छ। पुराना शक्तिहरूले उनीहरूले पक्कै पनि अवरोध सिर्जना गर्न खोज्छन्। अनि त्यसमाथि भारत, चीन जस्ता छिमेकीसँगको सम्बन्धलाई सन्तुलनमा राख्नुपर्ने त्यो भू-राजनीतिक जटिलता त छँदैछ।
र यो 6 महिनाको समयसीमा यो एकदमै महत्त्वपूर्ण छ, किनभने विश्लेषकहरू के भन्छन् भने यदि आउँदो 6 महिनाभित्र जनताले केही ठोस परिवर्तन महसुस गर्न पाएनन् भने यो अहिलेको आशा, यो उत्साह निराशामा बदलिन बेर लाग्दैन।
अब यो सबै विश्लेषणको अन्त्यतिर आउँदा हामी एउटा निकै महत्त्वपूर्ण दोबाटोमा उभिएका छौँ। नेपालको भविष्य अब कुन दिशातिर जाला त? के यो एउटा स्वर्णयुगको सुरुवात हुन लागेको हो वा एउटा ठूलो अवसर गुम्ने खतरा छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि 2/3 बहुमत। यसको अर्थ के हो? यसको अर्थ हो अब गठबन्धनले गर्दा काम गर्न सकिएन भन्ने बहाना बनाउने ठाउँ नै रहेन। यो सरकारसँग नीति नियम बदल्ने, कानून बनाउने पूरा अधिकार छ, तर अधिकारसँगै आउँछ पूर्ण जिम्मेवारी पनि।
हो, त्यसैले अब नेपालको अगाडि दुईवटा बाटा प्रष्ट देखिन्छन्। यदि यो सरकारले साँच्चीकै इमान्दारीपूर्वक जनताले चाहे जस्तै काम गर्यो भने आउँदो 5 वर्ष देशका लागि सुनौलो युग बन्न सक्छ। तर यदि यो अवसर पनि खेर गयो भने इतिहासले यसलाई एक महान गुमेको अवसर भनेर सम्झिनेछ।
अन्त्यमा एउटा प्रश्न सबैको मनमा छ। जनताले त परिवर्तनको घन्टी बजाए, तर के यो घन्टीले साँच्चै विकास र समृद्धिको गीत गाउला? के यो पनि केवल सत्ताको कोलाहलमा मात्रै सीमित होला? यसको जवाफ त अब आउने समयले नै दिनेछ।